प्रत्येक वर्ष एसियामा गरिने पानीहाँस गणना यस वर्ष 2075 साल माघ 29 गतेदेखि फागुन 7 गतेसम्म गरिने हुँदा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाद्वारा तल्लो मुस्ताङका तीनवटा तालहरूमा 2075 साल पौष 27 गतेदेखि माघ 3 गतेसम्म चरा गर्ने योजना गरियो। थासाङ गाउँपालिकामा पर्ने सेकुङ ताल, भुत्रुचो ताल र टिटी ताल जुन हिउँदे चरा आगन्तुकको लागि निकै नै उपयुक्त मानिन्छन्, सोही कार्य गर्नको लागि हामी पहिला सेकुङ तालतर्फ जाँदैछौँ।
हामी अहिले चाहिँ यो निलगिरी र धौलागिरीको काखमा रहेको सेकुङ तालमा को परिसरमा अवस्थित छौँ। यो ताल वास्तवमै एकदम मनमोहक छ। यहाँबाट दुईटा हिम श्रृङ्खलाहरू चाहिँ राम्ररी चित्रण गर्न सक्छौँ भने यो चाहिँ प्राकृतिक रूपले मात्रै विशिष्टता नभएको हुनाले यसमा चाहिँ धार्मिक आस्था विश्वास पनि रहेको छ। यो चाहिँ धार्मिक रूपले यो पवित्र स्थल मानिन्छ। यहाँ चाहिँ थकाली परम्परा अनुसार यहाँ चाहिँ उहाँहरूको पर्वमा याकको रगत खाने जुन पूजा खानु अगाडि पूजा गर्ने संस्कार हुन्छ, त्यसको सुरुवात चाहिँ यहाँबाट उहाँहरूले यहाँबाट सुरु गरेको पाइन्छ। र यसले प्राकृतिक रूपमा जुन सौन्दर्यता दिएको छ त्यति नै धार्मिक महत्त्व दिएर यसको चाहिँ महत्त्वलाई अझ उजागर गरेको छ भने अझ थपमा अब यसले यहाँ वन्यजन्तु, यहाँका हाम्रा चौरी, याक, भेडा पालन गर्नेहरूको पनि पानीको स्रोतको रूपमा चाहिँ यो जङ्गलको बिचमा रहेको हुनाले यसले जैविक विविधतालाई पनि यसले ठुलो आश्रय र यसले टेवा चाहिँ पुर्याएको छ। त्यो हिसाबले यो उचाइको हिसाबले 2700को रेन्जमा हामी अवस्थित छौँ। यति उचाइमा रहेको ताल जहाँ चाहिँ पानीको स्कार्सिटी हुनुपर्ने, यसमा चाहिँ सौभाग्य हामी ठ्याक्कै धौलागिरीको आइसफलबाट आएको पानीको सेचुरेसन यो भित्रभित्रबाट सोचेर आइएको पानी चाहिँ यहाँ यसको फिडिङ हो भने यसले चाहिँ यहाँको तल्लो बेल्टका मानिसहरूको जीविकोपार्जनलाई पनि र खानेपानीको मुहानको स्रोतको रूपमा पनि युज गर्न सकिने हिसाबले यसको बहुउपयोगिता भएको हिसाबले यसलाई चाहिँ महत्त्व, यसको पर्यटकीय महत्त्वमा अझ मुस्ताङको थासाङ गाउँपालिका भित्रमा रहेका आकर्षक गन्तव्य मध्येमा यो पनि एक पर्ने र यो निश्चय नै हरियालीको बिचमा भएको र यो ट्रेकिङ टुरिज्ममा र हाइकिङ गर्नको लागि एकदम महत्त्वपूर्ण स्थान हुने हुनाले यहीँबाट म चाहिँ सम्पूर्ण यो पर्यटकहरूलाई पनि यो ठाउँको भ्रमण अवलोकन गर्नको लागि आह्वान गर्छु भने साथसाथै यसको संरक्षण सम्वर्धनमा जुन खालको सक्रियता स्थानीय सङ्घ संस्था सरकार निकायहरूले गरेको छ यसलाई चाहिँ अझ निरन्तरताको लागि पनि अनुरोध गर्छु।
सेकुङ तालमा कुनै पनि प्रजातिका पानीहाँसहरू नदेखिएको कारणले हामी 45 मिनटको दूरीमा रहेको अर्को ताल भुत्रुचो तालतर्फ जाँदैछौँ। सेकुङ जस्तै करिब 2 घन्टाको पर्खाइमा पनि यस भुत्रुचो तालमा कुनै पनि प्रजातिका पानीहाँसहरू देखिएनन्। त्यसैले अब हामी 3 घन्टाको हिँडाइको दूरीमा रहेको टिटी तालतर्फ जाँदैछौँ। चकेवा रुटी सेल्डक मरेको भेटियो है। रुटी सेल्डक भन्छौँ हामीले यसलाई। यसको चाहिँ नेपाली नाम चखेवा चखेवी। यसलाई चाहिँ यो कालीगण्डकी खोज हुँदै यो माइग्रेट गर्छ, चिसो चिसो छल्नलाई हिँड्छ यो चराहरू। यो वाटरफल हो एउटा। अहिले हामी एसियन वाटरफलमा आइरहेको छौँ, जहाँ कि यो थ्रेटको रूपमा हामीले लिन्छौँ। यो टिटी ताल नजिक भेटिएको छ, यहाँभन्दा माथि टिटी ताल हो। टिटी तालमा आउने क्रममा यो अब कसरी मऱ्यो भन्ने कुरा हो। यो एउटा मात्रै छ, खोलाको छेउमा छ हामीले भेटेको होइन। यो यसको चाहिँ यसको फोटोलाई अब हामीले गाउँमा लगेर देखाएर यसलाई यस्तो गर्नु हुँदैन, मरेको कुनै घाइते भयो भने पनि सम्बन्धित निकायमा खबर गर्नुपर्छ भनेर चाहिँ हामीले भोलि अवेरनेस क्याम्प दिँदैछौँ।
दुईवटा तालमा चरा नदेखिएको भए तापनि हामी टिटी ताल पुग्दा निकै नै खुसी भयौँ, किनकि यस तालमा थुप्रै पानीहाँस प्रजातिका चरा देख्न सफल भइयो। पहिलो दिन 162वटा पानीहाँस देख्न सफल भयौँ, जसमध्ये 6 प्रजातिका पानीहाँस रहेका थिए। हाम्रो उद्देश्य पानीहाँस गन्ने मात्र नभएर दोस्रो दिन यस क्षेत्रका स्थानीय युवाहरूलाई पानीहाँस चिनाउने पनि थियो।
यो चरा यहीँ मात्र आज देख्न सकिन्छ हामीले होइन।
सोही कार्यको लागि हामीले इच्छुक स्थानीयलाई साथमा लगी चराहरू चिनाउने र गणना गर्न पनि सिकाइयो।
यो चाहिँ छ है, यो भयो, यो भयो। राम्रो पनि हेर्न
साथै देखिएका प्रजातिको फोटो र भिडियोको माध्यमबाट संरक्षण गोष्ठी गरी जनचेतना कार्यक्रम पनि गरियो। अन्ततः हामीले गरेको पानीहाँस गणना दुई ताल बाहेक टिटी तालमा मात्र पानीहाँस प्रजाति फेला पार्न सफल भयौँ, जसमध्ये हरियो टाउके हाँस 57वटा, मरुल 66वटा, सिन्दुरे हाँस 9वटा, बिजुला गैरा 19वटा, कालीजुरे हाँस 19वटा, बगाले सिमकुखुरा 4वटा र खडखडे हाँस 11वटा, जम्मा 183वटा 7 प्रजातिका पानीहाँसहरू गणना गर्न सफल भयौँ।